Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 Science Unit 9 Matter 4th part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends so that I will get support from you all to make similar educational content. Now we'll start today's discussion. The very first point for today is chemical reaction. The combination, decomposition or displacement that occurs in the molecules of matter during a chemical change is called chemical reaction. आजको हाम्रो सबैभन्दा सुरु पोइन्ट रहेको छ केमिकल रियाक्सन। केमिकल रियाक्सन भन्नाले कम्बिनेसन, जस्तो A plus A दुईटा रियाक्ट्यान्ट मिक्स भएर कम्बाइन भएर यदि प्रोडक्ट फर इक्जाम्पल 2A अथवा A2 दिन्छ भने that is combination. Decomposition भन्नाले एउटै कम्पोनेन्ट टुक्रिएर एकभन्दा बढी प्रोडक्ट बन्छ भने that is decomposition. र डिस्प्लेसमेन्ट भनेको एउटा कम्पोनेन्टले अर्को कम्पोनेन्टलाई हटाएर यदि रियाक्सन अकर हुन्छ भने that is displacement. So ती खालका सबै प्रोसेसहरू जसमा कि त कम्बिनेसन कि डिकम्पोजिसन अथवा डिस्प्लेसमेन्ट अकर हुन्छ, जसले गर्दाखेरि केमिकल्ली कुनै कम्पाउन्डमा चाहिँ चेन्ज आउँछ, रियाक्ट्यान्ट प्रोडक्टको रूपमा कन्भर्ट हुन्छ, त्यसैलाई नै केमिकल रियाक्सन भनिन्छ। For example, when hydrogen gas burns in oxygen gas, it forms water. That is, यदि हाइड्रोजन र अक्सिजनलाई हामीले एकै ठाउँमा राखेर बाल्यौँ भने त्यस्तो अवस्थामा पानी बन्छ। That means hydrogen plus oxygen gives rise to water. अब हामीले यहाँ केही कुराहरू अति नै महत्त्वपूर्ण छन्, त्यसलाई जान्नुपर्ने हुन्छ। मैले ब्यालेन्स गर्ने कसरी भनेर यस पछाडिको डिस्कसनमा जोड्ने नै छु। अहिले भने हामीले मोलेकुलर फर्मुला लेख्न जान्नुपर्दछ। हाइड्रोजन जहिले पनि डायटोमिक फर्ममा मात्रै एक्जिस्ट गर्छ, अर्थात् H2 को रूपमा एक्जिस्ट गर्छ भने अक्सिजन पनि डायटोमिक ग्यास हो, त्यस कारणले O2 को रूपमा मात्रै एक्जिस्ट गर्न सक्छ। र हामीले यस अगाडिको डिस्कसनमा डिस्कस गरिसकेका छौँ वाटरको मोलेकुलर फर्मुला कसरी लेख्ने भन्ने कुरा पनि। र वाटर बन्न जान्छ, वाटरको मोलेकुलर फर्मुला H2O हुन्छ र यसरी H2 plus O2 gives rise to H2O हुन आउँछ। When calcium carbonate is heated, it forms calcium oxide and carbon dioxide. That is, calcium carbonate लाई हामीले यदि हिट गर्यौँ भने त्यसबाट क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यासको प्रिपरेसन हुन्छ। सो वर्ड फर्ममा वर्ड इक्वेसनको रूपमा calcium carbonate gives rise to calcium oxide plus carbon dioxide हामीले लेख्न सक्छौँ भने यसलाई केमिकल्ली मोलिकुलर फर्मुलाको रूपमा लेख्यौँ भने हामीले CaCO3 हो क्याल्सियम कार्बोनेट भनेको भने यता क्याल्सियम अक्साइड CaO हुन्छ र कार्बन डाइअक्साइड CO2 हुन्छ र ओभरअलमा CaCO3 gives rise to CaO plus CO2। यो चाहिँ स्केलेटल इक्वेसन हो अथवा अनब्यालेन्स्ड केमिकल इक्वेसन हो। यसलाई हामीले ब्यालेन्स गर्नुपर्ने पनि हुन्छ, तर क्याल्सियम कार्बोनेटको केसमा भने यो अटोमेटिकल्ली ब्यालेन्स्ड रहेको छ। यहाँनिर हामीले माथिल्लो केसमा जुन hydrogen plus oxygen gives rise to वाटरको केसमा भने रियाक्सनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। Similarly, another reaction is when zinc reacts with sulfuric acid, it forms zinc sulfate and hydrogen gas. यदि जिङ्क सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने यसले जिङ्क सल्फेट र हाइड्रोजन ग्यास दिन्छ। यो चाहिँ हामीले थाहा पाउनुपर्छ कि हाइड्रोजन ग्यासको ल्याबोरेटरी प्रिपरेसनको रियाक्सन पनि हो। Zinc plus sulphuric acid gives rise to zinc sulphate plus hydrogen. जिङ्कको chemical symbol अर्थात् मोलिकुलर फर्मुला ZnO भने सल्फ्युरिक एसिडको H2SO4 र जिङ्क सल्फेट ZnSO4 बन्छ भने हाइड्रोजन जहिले पनि डायटोमिक फर्ममा मात्रै एक्जिस्ट गर्छ। That's why it is H2। A chemical reaction is expressed in word equation and chemical equation or formula equation. कुनै पनि केमिकल रियाक्सनलाई हामीले वर्ड इक्वेसनमा वर्डको रूपमा अथवा केमिकल इक्वेसन अथवा फर्मुला इक्वेसनको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ। अर्थात् कुनै पनि केमिकल रियाक्सनलाई वर्ड इक्वेसन र केमिकल इक्वेसन दुईवटा टाइपमा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यदि नाम मात्रै लेखिएको छ, सिम्बोल युज गरिएको छैन, मोलिकुलर फर्मुला युज गरिएको छैन भने त्यो वर्ड इक्वेसन हुन्छ र हामीले मोलिकुलर फर्मुला युज गरेर चाहिँ केमिकल रियाक्सनलाई लेखेका छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त फर्मुला इक्वेसन भन्छौँ। फर्मुला इक्वेसन चाहिँ बेटर मानिन्छ र यसका विभिन्न रिजनहरू छन्, त्यसको हामीले यस पछाडि डिस्कसन गर्ने नै छौँ। Now word equation. अब पनि हामी अर्को टपिक अर्को पोइन्टको डिस्कसन गर्दैछौँ, word equation. The chemical reaction expressed by writing the full names of reactants and products is called word equation. त्यो केमिकल रियाक्सन जहाँ कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको पुरा नाम लेखेर रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई वर्ड इक्वेसन भनिन्छ। For example, hydrogen plus oxygen gives rise to water. हामीले यहाँ हाइड्रोजनको पुरा नाम लेख्यौँ, अक्सिजनको पनि पुरा नाम लेख्यौँ र यसबाट के बन्यो त वाटर बन्यो।
Similarly sodium plus chlorine, sodium chloride. त्यसै गरी calcium carbonate gives rise to calcium oxide plus carbon dioxide. यो डिकम्पोजिसनको केस हो, जुन सोडियम र क्लोरिनको कम्बिनेसन भएको केस छ सोडियम क्लोराइड बनेको, र जिङ्क प्लस हाइड्रोक्लोरिक एसिड, यहाँनिर हाइड्रोक्लोरिक एसिडको क्लोरिन पार्टले जिङ्कमा गएर अट्याच हुन जान्छ, यो डिस्प्लेसमेन्ट हो। हामीले क्लियरली बुझ्नुपर्छ कि फर्स्ट केस हाम्रो के को हो त? फर्स्ट केस चाहिँ हाम्रो लागि यहाँ कम्बिनेसनको केस हो यो रियाक्सनमा भने सेकेन्ड केस चाहिँ हाम्रो के रहेको छ त? सेकेन्ड केस डिकम्पोजिसनको केस रहेको छ र थर्ड केस चाहिँ डिस्प्लेसमेन्टको केस रहेको छ। So these are the types of the chemical reaction also. Chemical रियाक्सनमा हामीले थाहा पाउनु पर्ने कुरा यो पनि हो। So next point is chemical equation. अर्को पोइन्ट रहेको छ chemical equation. The chemical reaction expressed by writing symbols and molecular formulae of reactants and products is called a chemical equation. Chemical equation भन्नाले एउटा यस्तो केमिकल रियाक्सन हो अथवा केमिकल फर्मेसन हो जहाँ हामीले के गर्छौँ त भन्दा कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको सिम्बोल र मोलिकुलर फर्मुला लेखेर त्यसलाई इक्वेसनको रूपमा एक्सप्रेस गर्छौँ भने त्यो केमिकल इक्वेसन हो। A chemical equation is more informative than a word equation. कुनै पनि वर्ड इक्वेसन भन्दा केमिकल इक्वेसन बढी इन्फर्मेटिभ हुन्छ। यसका पछाडिका रिजन हामी केही बेरमा डिस्कस गर्ने नै छौँ। फर इक्जाम्पल, अघिकै रियाक्सन जुन वाटर बनेको केस थियो त्यसैमा हामीले 2H2 plus O2 gives rise to 2H2O, अर्थात् 2 पार्ट हाइड्रोजन र 1 पार्ट अक्सिजनको कम्बिनेसन भएर 2H2O अर्थात् वाटर बन्छ भन्ने कुरा त बुझि नै हाल्यौँ। त्यसै गरी अर्को रियाक्सन रहेको छ 2Na plus Cl2 gives rise to 2NaCl। यहाँनिर दुईवटा एटम सोडियम र क्लोरिन डायटोमिक फर्ममा हुन्छ, यो रियाक्सन गरेर सोडियम क्लोराइड बन्दछ। त्यसै गरी क्याल्सियम कार्बोनेट डिकम्पोज भएर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास दिन्छ भने जिङ्क र हाइड्रोक्लोरिक एसिडको रियाक्सन भएर जिङ्क क्लोराइड र हाइड्रोजनको प्रिपरेसन हुन्छ। यो चाहिँ हाइड्रोजन ग्यासको लागि ल्याबोरेटरी प्रिपरेसन पनि रहेको छ। Now reactants and products. अर्को पोइन्ट रहेको छ reactants and products. The chemical substances which take part in a chemical reaction are called reactants. कुनै पनि केमिकल रियाक्सनमा भाग लिने केमिकल सब्सट्यान्सलाई हामीले के भन्छौँ त? रियाक्ट्यान्ट्स भन्छौँ। अर्थात् कुनै पनि केमिकल रियाक्सनलाई अकर गराउनको लागि सुरुमा हामीले युज गरेका सब्सट्यान्सहरू के हुन् त? रियाक्ट्यान्ट्स हुन्। The chemical substances which are produced after chemical reaction are called products. तर केमिकल रियाक्सन भइसके पछाडि फाइनल्ली हामीले अब्टेन गरेको सब्सट्यान्सलाई प्रोडक्ट्स भनिन्छ। प्रोडक्ट्सहरू बेसिकल्ली केमिकल रियाक्ट्यान्ट्सलाई रियाक्सन गरेर प्रड्युस गरिएको हुन्छ। Reactants are written on the left side of the arrow whereas products are written on the right side of arrow while writing a chemical equation. कुनै पनि केमिकल इक्वेसन लेख्दै गर्दा रियाक्ट्यान्ट्सलाई एरोको बायाँतिर र प्रोडक्टलाई एरोको दायाँतिर लेखिन्छ। फर इक्जाम्पल, हामीले एउटा कमन इक्जाम्पलको रूपमा यहाँ लिन सक्छौँ sodium hydroxide plus hydrochloric acid gives rise to water plus sodium chloride. यहाँनिर हामीले सोडियम हाइड्रोक्साइड NaOH र HCl hydrochloric acid reactant हो भनेर बुझ्नुपर्छ, किनभने यो एरोको बायाँतिर रहेको छ। त्यसै गरी H2O water र सोडियम क्लोराइड जुन कमन साल्ट, यो चाहिँ एरोको बायाँतिर नभएर दायाँतिर छ, अर्थात् यो प्रोडक्ट हो। सो दुईवटा पोइन्टमा रियाक्ट्यान्ट्स र प्रोडक्टको डिफरेन्स लेख भन्ने क्वेसन सोध्यो भने फर्स्ट पोइन्ट हामीले डेफिनेसन लेख्न सक्छौँ र सेकेन्ड पोइन्ट चाहिँ यो एरोको दायाँ अथवा बायाँ कता लेखिन्छ भन्ने पोइन्टलाई हामीले मेजर पोइन्टको रूपमा लेख्न सक्छौँ। Next is unbalanced or escalation chemical equation. अर्को पोइन्ट रहेको छ अनब्यालेन्स्ड इक्वेसन अथवा नर्मल्ली वर्ड इक्वेसनलाई फर्मुला इक्वेसनमा कन्भर्ट मात्रै गरिएको, त्यसका एटम्सहरू, नम्बर अफ एटम्सहरू चाहिँ इक्वल नबनाइएको इक्वेसनलाई अनब्यालेन्स्ड अथवा एस्केलेसन इक्वेसन भन्ने गरिन्छ। The chemical equation in which the total number of atoms of each element in reactant and product are not equal is called unbalanced or escalation chemical equation. त्यो केमिकल इक्वेसन जहाँ रियाक्ट्यान्ट र प्रोडक्टमा total number of atom equal हुँदैन, कुनै पनि एलिमेन्टको रियाक्ट्यान्टतिर बढी अथवा प्रोडक्टतिर बढी, रियाक्ट्यान्टतिर घटी अथवा प्रोडक्टतिर बढी, विभिन्न केस पोसिबल हुन सक्छ। त्यस्तो कन्डिसनको इक्वेसनलाई चाहिँ हामीले अनब्यालेन्स्ड अथवा एस्केलेसन केमिकल इक्वेसन भन्ने गर्दछौँ। For example H2 plus O2 H2O। हामीले यहाँ अब्जर्भ गऱ्यौँ भने के पाउँछौँ त भन्दा, जस्तो हामी आफैले पनि यहाँनिर अब्जर्भ गऱ्यौँ भने के पाउँछौँ त, हामी हेरौँ त एकपटक यो रियाक्सनमा। यो रियाक्सनमा हामीले के पाउँछौँ भने यहाँ दुईवटा हाइड्रोजनको एटम रहेको छ, अर्थात् H2 भनेको HH दुईवटा एटम मिलेर बन्दछ र अक्सिजनको हामीले यहाँ के पाउँछौँ, दुईवटा नै एटम रहेको छ।
तर प्रोडक्ट साइडतिर हाइड्रोजनको दुईवटा एटम H2 भनेको दुईवटा हाइड्रोजन एटम भयो, तर अक्सिजनको एउटा मात्र एटम छ, अर्थात् यो ब्यालेन्स छैन। सो त्यस्तो खालको इक्वेसनलाई हामीले अनब्यालेन्स्ड इक्वेसन अथवा स्केलेसन केमिकल इक्वेसन भन्ने गर्दछौँ। In above equation the number of oxygen atoms in reactant and product side is not equal. माथिको इक्वेसनमा रियाक्ट्यान्ट र प्रोडक्ट साइडमा number of oxygen atom equal छैन। हाइड्रोजनको त इक्वल छ तर अक्सिजनको इक्वल छैन। So it is called an unbalanced chemical equation. त्यसै कारणले यसलाई के भनिन्छ त? अनब्यालेन्स्ड केमिकल इक्वेसन भनिन्छ। Some more examples of unbalanced chemical equations are as follows. Unbalanced chemical इक्वेसनको केही थप इक्जाम्पलहरू यहाँ दिइएको छ, जस्तो म्याग्नेसियम Mg र हाइड्रोक्लोरिक एसिड HCl reaction हुँदा बन्दछ MgCl2 plus H2, magnesium chloride plus hydrogen. त्यसै गरी पोटासियम हाइड्रोक्साइड र सल्फ्युरिक एसिडको रियाक्सन H2SO4 को रियाक्सन हुँदा K2SO4 potassium sulphate र वाटर बन्दछ। त्यसै गरी H2O2 hydrogen peroxide reaction हुँदै गर्दा यो डिकम्पोज हुँदै गर्दा यसले दिन्छ वाटर प्लस अक्सिजन। त्यसै गरी हाइड्रोक्लोरिक एसिड र क्याल्सियम हाइड्रोक्साइडको रियाक्सन हुँदै गर्दा क्याल्सियम क्लोराइड र वाटरको प्रोडक्सन हुन्छ H2O को। सो यसरी विभिन्न किसिमका रियाक्सनहरू हामीले यहाँ देख्न सक्छौँ। अब जस्तो एउटा कमन इक्जाम्पलको लागि मैले फेरि पनि म्याग्नेसियम प्लस हाइड्रोक्लोरिक एसिडको केसलाई जोडेँ। म्याग्नेसियम एउटा एटम मात्रै छ, हाइड्रोजन पनि एउटा एटम मात्रै छ र क्लोरिन पनि एउटा एटम मात्रै छ रियाक्ट्यान्ट साइडतिर। तर प्रोडक्ट साइडतिर हामीले हेर्ने हो भने म्याग्नेसियमको एउटा एटम छ, यो त नो प्रब्लम। त्यसै गरी क्लोरिनको दुईवटा एटम रहेको छ, Cl2 भनेको ClCl हो र दुईवटा एटम रहेको छ। त्यसै गरी हाइड्रोजनको पनि दुईवटा एटम रहेको छ। हामीले यहाँ के पायौँ त भन्दा प्रोडक्ट साइडतिर चाहिँ क्लोरिन र हाइड्रोजनको एटमको नम्बर बढी छ, त्यसकारणले यो रियाक्सन अनब्यालेन्स्ड अथवा स्केलेसन केमिकल इक्वेसन हो। Next is balanced chemical equation. अर्को पोइन्ट रहेको छ ब्यालेन्स्ड केमिकल इक्वेसन। यो इक्जामको पोइन्ट अफ भ्यूबाट अति नै इम्पोर्टेन्ट रहेको छ। हामीले इक्जाम्पलहरू यसको जान्नुपर्ने हुन्छ। The chemical equation written by balancing the total number of atoms of each element in reactants and products is called balanced chemical equation. Balanced chemical equation एउटा यस्तो केमिकल इक्वेसन हो जहाँ हामीले प्रत्येक एटमको नम्बरलाई ब्यालेन्स गरेको हुन्छौँ, रियाक्ट्यान्ट र प्रोडक्ट दुवै साइडतिर बराबरी बनाएका हुन्छौँ। त्यस्तो इक्वेसनलाई हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन भन्ने गर्दछौँ। In this chemical equation the number of atoms of each element is equal in reactants and products. यस्तो खालको केमिकल इक्वेसनमा बोथ साइडतिर रियाक्ट्यान्ट र प्रोडक्ट दुवै साइडतिर नम्बर अफ एटम चाहिँ बराबरी हुन्छ। It gives more information than the unbalanced chemical equation. यसले अनब्यालेन्स्ड केमिकल इक्वेसनले भन्दा धेरै इन्फर्मेसन दिन सक्छ, त्यसकारणले यो इक्वेसनलाई हामीले बढी प्रयोग गरिरहेको हुन्छौँ। Now some examples that we are going to discuss here. जस्तो हामीले यहाँ हेर्न सक्छौँ 2H2 plus O2 gives rise to 2H2। यो कसरी ब्यालेन्स्ड केस भयो भनेर एक फेर यहाँ हेरौँ है त। जस्तो हामीले सिम्पली बुझ्नको लागि यहाँ अगाडि 2 रहेको छ, यहाँ पनि 2 रहेको छ। सो 2 इन्टु 2 भनेको कति हुने भयो त? 2 इन्टु 2 4 हुने भयो। कतिवटा एटम रहेछ यहाँ हाइड्रोजनको? हाइड्रोजनको 4वटा एटम रहेछ। त्यसै गरी अक्सिजनको केसमा ओ पछाडि 2 झुन्डिएको छ, अर्थात् अक्सिजनको केसमा 2 रहेको छ। यसको अर्थ के हुन्छ त? अक्सिजनको केसमा 2 छ भनाइको मतलब दुईवटा एटम छ यहाँ पनि। त्यसै गरी अब प्रोडक्ट साइड हेऱ्यौँ भने यहाँ हेरौँ है, यो अगाडि रहेको 2ले के गर्छ त? दुईटै एटमलाई मल्टिप्लाई गर्छ, अर्थात् हाइड्रोजनलाई पनि र अक्सिजनलाई पनि। सो 2 इन्टु 2 हाइड्रोजनको केसमा कति हुने भयो? हाइड्रोजनको केसमा पनि 2 इन्टु 2 4 नै हुने भयो। अघिको रियाक्ट्यान्टको साइडमा पनि हाइड्रोजन चारवटै थियो, प्रोडक्ट साइडतिर पनि हाइड्रोजन चारवटै रहेको छ। त्यसै गरी अक्सिजनको यहाँ हेरौँ, हामीलाई लाग्न सक्छ यहाँ 2 छैन त्यसकारणले यो अक्सिजन ब्यालेन्स छैन भनेर, तर हामीले यहाँ 2 थप्न पाउँदैनौँ। यहाँ 2 थप्यौँ भने यो अब के बन्छ त? हाइड्रोजन पेरोक्साइड बन्छ। हाइड्रोजन पेरोक्साइड बन्यो भने अर्को कम्पाउन्ड बनाउनु त हामीले पाएनौँ, वाटर बनाइरहेछौँ। त्यसकारणले अगाडिको 2लाई काउन्ट गरिन्छ, यो 2लाई हामीले हेर्नुपर्ने हुन्छ। यो 2 हेर्दाखेरि अब हेरौँ त अक्सिजनको केसमा पनि 2 अक्सिजन एटम हुने भयो। सो रियाक्टेन्ट र प्रोडक्ट दुवै साइडतिर अक्सिजन र हाइड्रोजन दुवै एलिमेन्ट चाहिँ ब्यालेन्स्ड हुन गयो। त्यसकारणले यस्तो खालको इक्वेसनलाई हामीले के भन्छौँ त? ब्यालेन्स्ड केमिकल इक्वेसन भन्छौँ। मैले तपाईँहरूलाई बुझाउनुको लागि मात्रै यो लेख्ने प्रयास गरेको थिएँ, त्यसकारणले म इरेज गर्दैछु यसलाई। र यसरी हामीले रियाक्सनलाई ब्यालेन्स गर्न सक्छौँ र अब्जर्भ गर्न सक्छौँ। बुझ्ने वेले हामीले अब्जर्भ गऱ्यौँ भने सजिलो छ यो रियाक्सन ब्यालेन्स गर्नको लागि पनि। त्यसै गरी अर्को रियाक्सनलाई हामीले अब्जर्भ गर्ने हो भने यहाँ के पाउँछौँ त? म्याग्नेसियमको एउटा एटम रहेको छ, त्यसै गरी हाइड्रोजनको दुईवटा एटम, क्लोरिनको पनि दुईवटा एटम रहेको छ रियाक्ट्यान्ट साइडतिर। यो ब्यालेन्स गरेको केस हो। त्यसै गरी अब हामीले प्रोडक्ट साइडमा हेऱ्यौँ भने म्याग्नेसियम एउटा मात्रै एटम छ। त्यसै गरी क्लोरिन हेरौँ त Cl2 छ भनेपछि दुईवटा एटम भयो। त्यसै गरी हाइड्रोजन पनि दुईवटा एटम भयो। यो ब्यालेन्स भइसकेको छ। यदि यहाँ अगाडि यो 2 नहुने हो भने चाहिँ यो रियाक्सन ब्यालेन्स्ड हुँदैन। त्यस कारणले यो अगाडि 2 थप्दै गर्दा अब हेरौँ है त, म्याग्नेसियम एउटा एउटा एटम रहेको छ। त्यसै गरी यहाँनिर हाइड्रोजन छ एउटा एटम, तर यतापट्टि दुईवटा रहेको छ, यो साइडमा दुईवटा एटम छ। त्यस कारणले यसलाई ब्यालेन्स गर्नुको लागि हामीले के गर्यौँ त अगाडि 2 थप्यौँ। 2 थपिसके पछाडि यो क्लोरिन पनि म्याग्नेसियम क्लोराइडको रूपमा रहेको क्लोरिन पनि अटोमेटिकल्ली ब्यालेन्स्ड हुन्छ। यसै वेबाट हामीले अरू विभिन्न रियाक्सनहरूलाई पनि ब्यालेन्स गर्न सक्छौँ। मैले केही इक्जाम्पलको रूपमा यहाँ राखेको छु र आशा छ तपाईँहरूले यो बुझ्नुहुनेछ र यसलाई डिटेलमा पढ्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। त्यसै गरी अर्को पोटासियम हाइड्रोक्साइड KOH र सल्फ्युरिक एसिड H2SO4 को रियाक्सन हुँदा पोटासियम सल्फेट K2SO4 र वाटर बन्छ। अब यहाँनिर दुईवटा potassium atom reactant side sorry product साइडतिर रहेको छ, रियाक्ट्यान्ट साइडतिर एउटा मात्रै रहेको छ। त्यस कारणले यसलाई ब्यालेन्स गर्नुको लागि अगाडि 2 थपियो। त्यसै गरी हामीले यहाँ पाउँछौँ अक्सिजनको नम्बर यहाँ 2 रहेको छ, दुईवटा एटम, त्यस कारणले यसलाई ब्यालेन्स गर्न पनि अगाडि 2 राखियो भनेर बुझ्दा हुन्छ। सो दुईवटा पोटासियम, दुईवटा अक्सिजन एटम, दुईवटा हाइड्रोजन एटम यसमा रहेको छ। त्यसै गरी यसमा हामीले दुईवटा हाइड्रोजन एटम, एउटा सल्फर एटम र एउटा अर्को केस रहेको छ चारवटा अक्सिजन एटमको। यसरी हामीले अब्जर्भ गऱ्यौँ भने यो sulphate sulphate as it is balance रहेको छ। पोटासियम दुईवटा एटम, पोटासियम दुईवटा एटम, त्यसै गरी अक्सिजन दुईवटा एटम, अक्सिजन दुईवटा एटम, हाइड्रोजन यहाँ दुईवटा, हाइड्रोजन यहाँ दुईवटा, टोटल चारवटा, यहाँ 2 × 2 4, यसरी रियाक्सन ब्यालेन्स हुन्छ। त्यसै गरी हाइड्रोजन पेरोक्साइडको केसमा पनि अगाडि 2 थपिँदाखेरि रियाक्सन ब्यालेन्स हुन्छ। दुईवटा केसमा यहाँ चाहिँ 2 थपिएको छ, हाइड्रोजन पेरोक्साइड रियाक्ट्यान्टको केसमा र पछाडि वाटरको केसमा चाहिँ 2 थपिएको छ। हामीले अब्जर्भ गर्न सक्छौँ चारवटा हाइड्रोजन एटम 2 × 2, त्यसै गरी 2 दुना 4, यहाँ पनि चारवटा नै अक्सिजन एटम रहेको छ। प्रोडक्ट साइडतिर हेर्ने हो भने चारवटा हाइड्रोजन एटम यहाँ भयो र फर्स्ट केसमा दुईवटा अक्सिजन एटम र पछाडिको केसमा दुईवटा अक्सिजन एटम, यसरी टोटल चारवटा अक्सिजन एटम नै हुन आउँछ। त्यसै गरी hydrochloric acid 2HCl plus calcium hydroxide reaction गरेर calcium chloride plus 2H2O water दिन्छ र यो रियाक्सन पनि ब्यालेन्स्ड केस यहाँ सो गरिएको छ। Now in the above chemical equations, the number of atoms of the same element in reactant and product sides are equal. माथिको केमिकल इक्वेसनहरूमा हामीले के पाउँछौँ त भन्दा रियाक्ट्यान्ट र प्रोडक्ट साइडमा कुनै पनि एलिमेन्टको एटम्सको नम्बर बराबर रहेको छ, बराबर नम्बर अफ एटम्स रहेका छन्। So they are called balanced chemical equation. यही कारणले गर्दा माथिका इक्वेसनहरू भर्खरै हामीले डिस्कस गरेका इक्वेसनहरूलाई ब्यालेन्स्ड केमिकल इक्वेसन भनिन्छ। Methods of writing balanced chemical equation. Balanced chemical equation कसरी लेखिन्छ त अब यसको हामी डिस्कस गर्दैछौँ। Following points should be remembered while balancing the chemical equation. कुनै पनि केमिकल इक्वेसनलाई ब्यालेन्स गर्दै गर्दा तलका मेजर पोइन्टहरूलाई हामीले ख्याल गर्नुपर्छ। First of all, the chemical change is written correctly in the form of a word equation. सबभन्दा फर्स्ट पोइन्ट के हो त भन्दा हामीले दिएको कन्डिसन अनुसारको वर्ड इक्वेसन लेख्न जान्नुपर्छ। वर्डको रूपमा एलिमेन्टको नामसहित र रिक्वायर्ड केस सहित लेख्न सक्नुपर्ने हुन्छ। For example, hydrogen plus oxygen gives rise to water. यो एरोको अर्थ हुन्छ रियाक्सन भएर प्रोडक्ट दिन्छ भन्ने। So gives rise to water, hydrogen र अक्सिजन रियाक्सन गरेर वाटर दिन्छ भन्ने केस रहेको छ। सेकेन्ड पोइन्टमा त्यस पछाडि हामीले के गर्छौँ त भन्दा the word equation is written correctly in the form of formula equation or chemical equation. त्यस पछाडिको स्टेपमा हामीले जुन वर्ड इक्वेसन आइसकेको हुन्छ त्यो वर्ड इक्वेसनलाई फर्मुला इक्वेसन अथवा केमिकल इक्वेसनको रूपमा लेख्छौँ र जुन हाइड्रोजन र अक्सिजन त्यसै गरी वाटरलाई हामीले अब फर्मुलाको रूपमा, मोलिकुलर फर्मुलाको रूपमा चेन्ज गर्छौँ। फर इक्जाम्पल, हाइड्रोजनको ठाउँमा H2, अक्सिजनको ठाउँमा O2 र वाटरको ठाउँमा H2O यसरी हामीले लेख्न सक्छौँ। सो यसरी लेखिसके पछाडिको केसमा भने अब हामीले यसलाई फर्दर ब्यालेन्सिङको स्टेपतिर जानुपर्ने हुन्छ। So third step is the number of atoms of each elements are balanced by using suitable coefficient without changing the molecular formulae of reactants and products. हामीले मोलिकुलर फर्मुला रियाक्ट्यान्ट र प्रोडक्ट दुवैको चेन्ज गर्न पाउँदैनौँ, तर त्यसका नम्बर अफ एटम्सलाई ब्यालेन्स गर्नका लागि आवश्यक परे अनुरूप अगाडि हामीले कोफिसियन्टहरू एड गर्न सक्छौँ, कन्स्ट्यान्ट टर्महरू, कन्स्ट्यान्ट नम्बरहरूलाई एड गर्न सक्छौँ। फर इक्जाम्पल, अघिको जुन फर्मुला इक्वेसन रहेको थियो H2 plus O2 gives rise to H2O, अब यसका नम्बर अफ एटम्सहरूलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्यौँ त अगाडि 2 थप्यौँ यसमा। त्यसै गरी हाइड्रोजनको अगाडि यहाँ पनि 2 थप्नुपर्ने हुन्छ। सो यसरी वाटर र कुनै पनि वाटरको रियाक्सन स्टडी गर्दै गर्दाखेरिको कन्डिसनमा हाइड्रोजनको अगाडि 2 हाइड्रोजन र यता वाटरको अगाडि पनि 2 वाटर एड गऱ्यौँ भने, 2 2 नम्बर एड गऱ्यौँ भने यो रियाक्सन ब्यालेन्स्ड हुन जान्छ। The number of atoms in the biggest molecule should be balanced before balancing the number of hydrogen and oxygen atoms. र अर्को हामीले ख्याल गर्नुपर्ने कुरा भनेको सबैभन्दा सुरुमा चाहिँ सबैभन्दा ठुलो मोलिक्युल्सलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नुभन्दा पहिला। This method of balancing chemical equation is called a heat and trial method. यस्तो मेथडलाई चाहिँ हिट एन्ड ट्रायल मेथड भनिन्छ। यो चाहिँ हामीले लोवर लेभलमा डिस्कस गर्ने मेथड हुन्। केमिकल रियाक्सनलाई, केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने विभिन्न टेक्निकहरू, वेहरू छन्। हामीले सानो क्लासमा क्लास 8, 9, 10 सम्म पनि हिट एन्ड ट्रायल मेथडलाई नै युज गरिरहेका हुन्छौँ। त्यस पछाडिका अप्पर लेभलमा भने अन्य विभिन्न फर्मुला र मेथडहरूको हामीले युटिलाइजेसन गर्नुपर्ने हुन्छ। Now some more examples of balanced chemical equation. केही थप इक्जाम्पलहरू मैले तपाईहरुको सहजताको लागि यहाँ राखेको छु। Word equation sodium plus chlorine gives rise to sodium chloride र यसलाई अनब्यालेन्स्ड फर्मुला इक्वेसनको रूपमा Na plus Cl2 gives rise to NaCl भनेर लेख्न सक्छौँ। त्यसैगरी अब ब्यालेन्स गर्दै गर्दाखेरि सबभन्दा पहिला ठुलो मोलिक्युललाई ब्यालेन्स गर्ने भनेका छौँ। यहाँ हामीले हेर्न सक्छौँ सोडियम र क्लोरिन मध्ये क्लोरिन ठुलो हो, त्यसकारणले यसलाई ब्यालेन्स गर्यौँ। यतापट्टि साइडमा हामीले हेर्न सक्छौँ 2 क्लोरिन हुनु पर्यो, किनभने यो रियाक्टेन्ट साइडमा दुईवटा क्लोरिन एटम छ, त्यस कारणले सोडियम क्लोराइडको अगाडि 2 आयो। यहाँ 2 आइसकेपछि क्लोरिन त ब्यालेन्स भयो, तर सोडियममा पनि दुईवटा एटम भयो, त्यस कारणले अगाडि 2 थपिन्छ र सोडियमलाई यसरी ब्यालेन्स गरिन्छ। So 2Na plus Cl2 gives rise to 2NaCl balanced chemical equation हुन आउँछ। Similarly another word equation रहेको छ potassium plus oxygen gives rise to potassium oxide. अर्को वर्ड इक्वेसन पोटासियम अक्साइडको फर्मेसनको रहेको छ। यसको अनब्यालेन्स्ड इक्वेसन भनेको simply potassium K plus oxygen O2 gives rise to K2O। र अब ब्यालेन्स गर्दै गर्दाखेरि सबैभन्दा पहिला पोटासियम र अक्सिजन मध्ये पोटासियम ठुलो हो, त्यस कारणले पोटासियमको नम्बरलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने पोटासियमको नम्बर ब्यालेन्स गर्दै गर्दाखेरि अक्सिजनको नम्बर ब्यालेन्स हुन्छ कि हुँदैन भन्ने ख्याल गर्नुपर्छ। यहाँनिर त यो कम्बिनेसन रियाक्सन रहेको छ, त्यस कारणले पोटासियम र अक्सिजन एकै ठाउँमा जोडिएको छ पोटासियम अक्साइड भन्दै गर्दा, र यस्तो केसमा भने सुरुमा हामीले अक्सिजनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले अक्सिजनलाई ब्यालेन्स गर्नुको लागि यहाँनिर O2 देख्न सक्छौँ, दुईवटा एटम छ र यतापट्टि साइडमा पनि अगाडि 2 थप्यौँ भने दुईवटा अक्सिजन एटम हुन्छ, तर 2 थप्दै गर्दा पोटासियमको एटम चाहिँ बढ्न जान्छ। त्यस कारणले अब पोटासियमलाई ब्यालेन्स गर्नको लागि यो के को अगाडि, पोटासियमको अगाडि 4 थप्नुपर्ने आवश्यक बन्न जान्दछ। Now next word equation रहेको छ magnesium plus oxygen gives rise to magnesium oxide. तपाईहरुले यो इक्वेसनहरूलाई पनि यहाँ देखाए अनुरूप नै ब्यालेन्स गर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। मैले तपाईहरुलाई सर भने अब भने किनभने मैले धेरै पोइन्ट्सहरू तपाईलाई यस अगाडि पनि डिस्कस गराइसकेको छु। अनब्यालेन्स्ड फर्मुला इक्वेसन यसको के हुन्छ त म्याग्नेसियमको Mg, अक्सिजनको O2 gives rise to magnesium oxide MgO। र ब्यालेन्स्ड केमिकल इक्वेसनमा यो म्याग्नेसियमको एटम र अक्सिजनको एटमलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ बोथ साइडतिर, र यहाँ दुईवटा अक्सिजनको एटम रहेको कारणले हामीले ब्यालेन्स गर्नको लागि के गर्यौँ त प्रोडक्ट साइडतिर 2 थप्यौँ। 2 थप्दै गर्दाखेरि रियाक्टेन्टको म्याग्नेसियमको अगाडि पनि 2 थप्नुपर्ने हुन्छ। Next word equation is zinc plus hydrochloric acid gives rise to zinc chloride plus hydrogen. यो इक्जामको पोइन्ट अफ भ्यूबाट पनि अलिक इम्पोर्टेन्ट रियाक्सन हो र यो चाहिँ हाइड्रोजन ग्यासको ल्याबोरेटरी प्रिपरेसन पनि हो। अनब्यालेन्स्ड फर्मुला इक्वेसन के हुन्छ जिङ्कको Zn, hydrochloric एसिडको HCl, त्यसै गरी जिङ्क क्लोराइडको ZnCl2 र हाइड्रोजनको H2 हुन आउँछ। र यसको ब्यालेन्स्ड केमिकल इक्वेसन चाहिँ जिङ्क एज it is रहन्छ। यहाँनिर दुईवटा क्लोरिन र दुईवटा हाइड्रोजन एटम प्रोडक्टमा रहेको कारणले यसलाई ब्यालेन्स गर्नको लागि रियाक्ट्यान्टको हाइड्रोक्लोरिक एसिडको अगाडि 2 थपिन्छ। Similarly, another word equation is sulfuric acid plus sodium hydroxide gives rise to sodium sulfate plus water. अर्को वर्ड इक्वेसन रहेको छ सल्फ्युरिक एसिड र सोडियम हाइड्रोक्साइडको रियाक्सन भएर बन्ने, त्यो रहेको छ सोडियम सल्फेट र वाटर। यो एसिड र यो बेसको रियाक्सन भएर साल्ट र वाटर बन्छ र यसको unbalanced formula equation H2SO4 plus NaOH sodium hydroxide gives rise to sodium sulphate Na2SO4 plus water हुन्छ। र यसलाई ब्यालेन्स गर्नको लागि अब हामीले फेरि नम्बर अफ एटम काउन्ट गर्नुपर्ने हुन्छ। प्रोडक्ट साइडतिर दुईवटा सोडियम एटम छ, त्यसै गरी हाइड्रोजनको एटम बढी छ र यहाँ अगाडि 2 थप्दै गर्दा सोडियम हाइड्रोक्साइड ब्यालेन्स हुन जान्छ प्रोडक्ट र रियाक्टेन्ट दुवै साइडतिर। यसरी हामीले विभिन्न केमिकल इक्वेसनहरूलाई ब्यालेन्स गर्न सक्दछौँ। Information obtained from a balanced chemical equation. अर्को पोइन्ट रहेको छ ब्यालेन्स्ड केमिकल इक्वेसनबाट के कस्ता इन्फर्मेसनहरू, जानकारीहरू हामीले लिन सक्छौँ त भन्ने।
Following pieces of information can be obtained from a balanced chemical equation. कुनै पनि ब्यालेन्स गरेको केमिकल इक्वेसनबाट हामीले तल दिएका इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ। First point is the names of reactants and products. Reactant र प्रोडक्टको नाम के हो भन्ने हामीले थाहा पाउन सक्छौँ फर्मुला सिम्बोल हेरेर। त्यसै गरी the symbols and molecular formula of reactants and products. त्यसै गरी हामीले कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको मोलिकुलर फर्मुला र सिम्बोल पनि आइडेन्टिफाई गर्न सक्छौँ। The total number of atoms or molecules of reactants and products. त्यसै गरी कतिवटा नम्बर अफ एटम्स अथवा मोलिक्युल्सको इन्भल्भमेन्ट भएको छ त रियाक्सनमा रियाक्ट्यान्ट र प्रोडक्टको रूपमा भन्ने कुरा पनि हामीले अब्जर्भ गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। Beside of that, there are some other informations that can be obtained from balanced chemical equation. त्यसै गरी अर्को इन्फर्मेसन भनेको the ratio of molecular weight of reactant and product molecules. त्यसै गरी कति प्रोडक्ट बन्यो, कति रियाक्ट्यान्टको युटिलाइजेसन गरेर त्यसलाई युज गरेर हामीले रियाक्ट्यान्ट सबै प्रोडक्टमा कन्भर्ट भयो कि भएन भन्ने कुराको पनि क्यालकुलेसन गर्न सक्छौँ। The type of chemical reaction, दिएको केमिकल रियाक्सन कस्तो खालको केमिकल रियाक्सन हो भनेर पनि हामीले पत्ता लगाउन सक्छौँ। कम्बिनेसन हो कि डिकम्पोजिसन हो कि डिस्प्लेसमेन्ट हो कि अथवा अरू नै टाइपका रियाक्सनहरू हुन् भन्ने सहजै स्टडी गर्न सकिन्छ। Now next is limitations of a balanced chemical equation. हामीले यतिन्जेल डिस्कसन गऱ्यौँ ब्यालेन्स्ड केमिकल इक्वेसनको बारेमा, यसका फाइदाको बारेमा र यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा। तथापि यसका केही लिमिटेसन्स, कमी कमजोरीहरू भने रहेका छन्। Balanced chemical equation can not provide information about. Balanced chemical इक्वेसनले तल दिएका पोइन्टहरूको इन्फर्मेसन दिन सक्दैन। The first is the physical state of reactants and products. कुनै पनि रियाक्ट्यान्ट्स र प्रोडक्ट कस्तो अवस्थामा छ त फिजिकल्ली, अर्थात् बाहिरबाट हेर्दाखेरि यो सोलिड हो कि लिक्विड हो कि ग्यास हो भनेर हामीले त्यस्तो खालको डिस्टिङसन अथवा त्यस्तो खालको डिटर्मिनेसन प्राप्त गर्न भने सक्दैनौँ। Next is concentration of reactants. Reactants कति अमाउन्टमा युज भएको छ, कति कन्सन्ट्रेसनको रियाक्ट्यान्ट्सलाई युज गरिएको छ भन्ने पनि हामीले जानकारी प्राप्त गर्न सक्दैनौँ। Conditions required for the reaction like heat, light, pressure, catalyst etc. त्यसै गरी विभिन्न किसिमका केमिकल रियाक्सनहरूलाई कन्डक्ट गर्नको लागि के के चाहिन्छ त कन्डिसन भन्ने इन्फर्मेसन पनि ब्यालेन्स्ड केमिकल इक्वेसनमा हामीले प्राप्त गर्न सक्दैनौँ। कति हिटमा, कति लाइटको प्रेजेन्समा अथवा कति प्रेसरको प्रेजेन्समा, कुन क्याटालिस्टको प्रेजेन्समा भन्ने त्यस्तो इन्फर्मेसन हामीले प्राप्त गर्न सक्दैनौँ ब्यालेन्स्ड केमिकल इक्वेसनमा। The duration of a chemical reaction, कुनै पनि केमिकल रियाक्सन रन हुनको लागि कति टाइम लाग्छ अथवा कति टाइमभित्रमा त्यो केमिकल रियाक्सन कम्प्लिट हुन्छ भन्ने इन्फर्मेसन हामीले पाउन सक्दैनौँ। So these are the limitations of balanced chemical equation. Now next is modification of chemical equation. अब अर्को पोइन्ट रहेको छ केमिकल इक्वेसनमा हुने चेन्जमेन्ट अथवा modification. To make the chemical reaction more informative, following modifications are done. Chemical रियाक्सनलाई अझ बेटर बनाउनुको लागि, अझ कम्प्लिट बनाउनुको लागि तलका चेन्जहरू गरिएको हुन्छ। The physical state of reactants and products are denoted by S for solid, L for liquid, G for gas and AQ for aqueous solution. कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको फिजिकल स्टेट सोलिड हो भने एसले डिनोट गरिन्छ, लिक्विड हो भने एलले, ग्यास हो भने जीले र एक्वेस सोल्युसन हो भने एक्यूले डिनोट गर्ने गरिन्छ। Similarly, concentration of reactants are denoted by dilute DIL for dilute, conc for concentrated solution. त्यसै गरी कुन कन्सन्ट्रेसनको रियाक्ट्यान्ट युज भएको छ भन्ने कुरालाई पनि विभिन्न किसिमका सिम्बलले डिनोट गरिन्छ। यदि रियाक्ट्यान्ट डाइल्युट छ अथवा लो कन्सन्ट्रेसनको छ भने डिआइएलले डिनोट गरिन्छ भने रियाक्ट्यान्ट चाहिँ हाई कन्सन्ट्रेसनको छ भने कङ्क अथवा कन्सन्ट्रेटेड भनेर डिनोट गरिन्छ। The conditions like temperature, pressure, light, catalyst etc are written above or below the arrow. त्यसै गरी कुनै पनि एरोको माथि अथवा तल के कस्तो टेम्परेचर कन्डिसन, कति प्रेसर, लाइटको प्रेजेन्स अथवा एब्सेन्स, त्यसै गरी क्याटालिस्टको प्रेजेन्स अथवा एब्सेन्सलाई एरोको तल अथवा माथि राखेर डिनोट गर्ने गरिन्छ। र टेम्परेचरको लागि ट्रायङ्गलको सिम्बल बेसिकल्ली युज भएको हुन्छ। प्रेसर, लाइट र क्याटालिस्टको भने नेम नै मेन्सन गरिएको हुन्छ अथवा कन्डिसन मेन्सन गरिएको हुन्छ। अ डबल वे एरो भनेको दुवै साइडतिर फर्किएको arrow is used for reversible reaction, अर्थात् रियाक्ट्यान्टबाट प्रडक्ट बन्ने र प्रडक्टबाट फेरि ब्याक आएर रियाक्सन भएर रियाक्ट्यान्ट नै दिन सक्ने रियाक्सनलाई रिभर्सिबल रियाक्सन भनिन्छ। And a single way arrow हामीले सिम्पली युज गर्ने arrow is used for irreversible reaction। अर्थात् रियाक्ट्यान्टबाट प्रोडक्ट बनिसकेपछि प्रोडक्टबाट फेरि रियाक्ट्यान्ट दिन नसक्ने रियाक्सनलाई चाहिँ इरिभर्सिबल रियाक्सन भनिन्छ। त्यसको लागि सिङ्गल एरो हामीले युज गर्ने गर्दछौँ। फर इक्जाम्पल, अब एउटा मोडिफिकेसनको इक्जाम्पल हामीले यहाँ हेरौँ। 2NaS, दुईवटा एटम सोडियम जुन सोलिड कन्डिसनमा र वाटर मोलिक्युल रियाक्सन गरियो लिक्विड कन्डिसनमा भने यसबाट बन्ने product sodium hydroxide aqueous product बन्छ र वाटर चाहिँ ग्यासको रूपमा रिलिज आउट हुन्छ। यो अप एरोको मिन्स उडेर जान्छ भन्ने अर्थ हो। Now next point is reversible reaction। अब हामी अर्को पोइन्टको डिस्कसन गर्दैछौँ रिभर्सिबल रियाक्सनको बारेमा। The chemical reaction in which the products can combine or recombine to give back the reactants is called a reversible reaction। त्यस्तो केमिकल रियाक्सन जहाँ प्रोडक्टले पनि फेरि रियाक्ट्यान्ट दिन सक्छ त्यसैलाई नै रिभर्सिबल रियाक्सन भनिन्छ। अर्थात् रियाक्ट्यान्टबाट प्रोडक्ट बन्यो र प्रोडक्टबाट फेरि रियाक्ट्यान्ट बन्यो भने त्यस्तो खालको रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भन्छौँ। फर इक्जाम्पल, जस्तो हाइड्रोजन र आयोडिनको कम्बिनेसन भएर हाइड्रोजन आयोडाइड बन्यो, यो रियाक्सनमा हाइड्रोजन आयोडाइडले फेरि रिटर्न ब्याक भएर हाइड्रोजन र अक्सिजन डिकम्पोज गर्न सक्छ अथवा डिकम्पोज गरेर दिन सक्छ। यस्तो खालको रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भन्छौँ। बोथ डिरेक्सनमा पोसिबल हुने रियाक्सन, फरवर्ड डिरेक्सन भनेको यो अगाडि गएको डिरेक्सन र ब्याकवर्ड डिरेक्सन पछाडि फर्कने डिरेक्सन, दुवै डिरेक्सनमा रियाक्सन पोसिबल हुन्छ भने that is reversible reaction. त्यसै गरी नाइट्रोजन प्लस 3 एटम्स या हामीले 3 टाइम्स अर्थात् टोटल 6 एटम्स इन्भल्भ भएको पाउँछौँ हाइड्रोजनको, यो कम्बाइन भएर दिन्छ 2NH3 ammonia. र यो रियाक्सन चाहिँ हामीले ह्याबर्स प्रोसेस भनेर पढ्नुपर्ने हुन्छ क्लास 9 मा। त्यसै गरी 2H2 plus O2 hydrogen र अक्सिजन एटम कम्बाइन भएर वाटर मोलिक्युल दिन्छ। यो रियाक्सनहरू सबै रिभर्सिबल हुन्। भनाइको मतलब रियाक्टेन्टबाट प्रोडक्ट बनिसकेपछि प्रोडक्टबाट फेरि रियाक्टेन्ट अब्टेन गर्न सकिन्छ। यस्तो खालको रियाक्सनहरू रिभर्सिबल रियाक्सन हुन्। When hydrogen H2 and iodine I2 are heated, hydrogen iodide HI is formed. यदि हाइड्रोजन र आयोडिनलाई हिट गरियो भने हाइड्रोजन आयोडाइड बन्छ। When hydrogen iodide is heated in a closed vessel, यदि एउटा बन्द भाँडोमा राखेर हाइड्रोजन आयोडाइडलाई हिट गरियो भने it also forms hydrogen and iodine. यसले पनि हाइड्रोजन र आयोडिन दिन सक्छ। Therefore the given reaction is a reversible reaction. त्यसकारणले यो दिएका इक्जाम्पलहरू रिभर्सिबल रियाक्सनहरू हुन्, अर्थात् रियाक्ट्यान्टबाट प्रोडक्ट बनिसकेपछि प्रोडक्ट फेरि रियाक्ट्यान्टमा कन्भर्ट हुन सक्छ। Next is irreversible reaction. अर्को टाइप रहेको छ irreversible reaction. The chemical reaction in which the products cannot recombine to give back reactants is called an irreversible reaction. त्यस्तो केमिकल रियाक्सन जहाँ प्रोडक्टले फेरि रियाक्ट्यान्ट दिन सक्दैन अथवा प्रोडक्टबाट रियाक्ट्यान्ट बन्दैन, पर्मानेन्टली कुनै पनि रियाक्ट्यान्ट कन्भर्ट भइसके पछाडि त्यो प्रोडक्टको रूपमा मात्रै रहन सक्छ भने that is irreversible reaction. त्यसलाई हामीले इरिभर्सिबल रियाक्सन भन्ने गर्दछौँ। A single way arrow is used to denote an irreversible reaction. Irreversible रियाक्सनलाई denote गर्नको लागि एकातिरको डिरेक्सनमा मात्रै जाने एरो, सिङ्गल वे एरो मात्रै युज गर्ने गरिन्छ। फर इक्जाम्पल, क्याल्सियम कार्बोनेटको डिकम्पोजिसन भएर calcium oxide plus carbon dioxide दिन सक्छ। त्यसै गरी सोडियम र हाइड्रोजन अक्साइड अर्थात् वाटरको कम्बिनेसन भएर के दिन सक्छ त यसले सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास दिन सक्छ। त्यसै गरी पोटासियम क्लोरेट डिकम्पोज भएर पोटासियम क्लोराइड र अक्सिजन दिन सक्छ। यी सबै रियाक्सनहरू इरिभर्सिबल रियाक्सन हुन् र इक्जामको पोइन्ट अफ भ्यूबाट यो थर्ड रियाक्सन पनि हाम्रो लागि अति नै महत्त्वपूर्ण रहेको छ, किनभने यो अक्सिजन ग्यासको ल्याबोरेटरी प्रिपरेसनको रियाक्सन पनि हो र इक्जाममा पटक पटक पोटासियम क्लोरेटलाई हिट गर्दा के बन्छ त्यसको ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नुहोस् भनेको छ। त्यो अवस्थामा हामीले यो इक्वेसनलाई लेख्नुपर्ने हुन्छ। So this is for the understanding. Now we are near to the end of the discussion also. Thank you very much for watching my video. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, like and share my videos to your friends to encourage me for more and more related educational contents. And after the discussion of today, we finally complete the unit 9 of class 8, that is matter. हामीले विभिन्न चारवटा पार्टमा युनिट 9 म्याटरको डिस्कसनलाई आज कम्प्लिट गरेका छौँ र मैले यो भिडियो अपलोड भए लगत्तै तपाईहरूको लागि सहज होस् भनेर अर्को भिडियोमा चारवटै पार्टलाई कम्बाइन गरेर अपलोड गर्ने बाचा गर्दै र आगामी भिडियोमा नयाँ टपिकसहित उपस्थित हुने बाचा गर्दै आजको लागि भने छुटिन्छु। Okay, thank you and bye bye.